पानीको फोहोरा दर्शक, पानीको फोहोरा हालिसकेको छ दर्शक, पानीको फोहोरा हालिसकेको। यति बेला शिक्षकहरूको आन्दोलनमा पानीको फोहोरा प्रयोग भएको छ। दर्शकवृन्द देख्न सक्नुहुन्छ, यति बेला 26औं दिनको आन्दोलनमा शिक्षकहरू प्रहरीको ब्यारिकेड तोडेर अगाडि बढ्ने प्रयास गरिरहेका थिए। ब्यारिकेड पनि तोडेका छन् र यति बेला प्रहरीले अब भने बल प्रयोगको प्रयास गरिरहेको छ। अगाडि जानु त, यहाँ अगाडि के छ टिचरको हालत? दर्शकवृन्द के छ शिक्षकको के छ हालत?
सरकार
सर, ओहो, घाउचोट लाग्यो।
लठी लागेको छ, पुलिसको लठी। हामी दुवैजनालाई लठीले घाइते पारिदिनु भएको छ।
म्याडमलाई के भयो?
हाम्रो बारा जिल्लाको अध्यक्ष हुनुहुन्छ, म्याडमलाई पनि चोट लागेको छ।
के जाउँ न दर्शकवृन्द देख्दै रहनुभएको छ शिक्षकहरूको आन्दोलन। ल ल ठिक छ सर,
बारा जिल्लाको अध्यक्ष हुनुहुन्छ, धेरै चोट लागेको छ, उहाँ घाइते सिरियस हुनुभएको छ।
सर के छ तपाईँलाई के भयो भनिदिनु।
सर, हामीहरूलाई यो प्रहरीहरूले पुरै दमन गरिरहेछ।
प्रहरी शिक्षक हो तपाईँ?
शिक्षकको शिक्षकको माग हो, हामी शिक्षकको सिराहा जिल्लाबाट आएको हो।
सुहाएन ढुङ्गा।
ढुङ्गा होइन, यो प्रहरी पनि नेपाल सरकारको, हामी पनि नेपाल सरकारको कर्मचारी हो।
दर्शकवृन्द, विगत लामो समयदेखि आन्दोलनरत शिक्षकहरू यति बेला प्रहरीले ब्यारिकेड तोडेको छ, जो तोड्नेलाई लछार पछार गर्दैछ, देख्न सक्नुहुन्छ तपाईँले। हामी आन्दोलनमा छौँ दर्शकवृन्द। आज 26औं दिनदेखिको आन्दोलनमा शिक्षकहरूले प्रहरीको ब्यारिकेड नै तोडेका थिए। अब अहिले भने प्रहरीले लाठीचार्जको प्रयास गरिरहेको छ, लाठीचार्ज गरिरहेको छ। अवस्था असामान्य छ। यता आउनु न, यता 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 सँगै। दर्शकवृन्द, यति बेला शान्त अवस्था छैन। दर्शकवृन्द देख्न सक्नुहुन्छ, यति बेला प्रहरीले शिक्षिकाहरूलाई आक्रमण गरेको छ। यो के हुन आँटेको हो दर्शकवृन्द देख्न सक्नुहुन्छ। शिक्षकहरू यहाँ आन्दोलित। सर ब्याक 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 गराउनु पर्यो, ब्याक ब्याक ब्याक। कमान्डरले यहाँ देख्न सक्नुहुन्छ शिक्षकहरूको आन्दोलनमा यति बेला डिएसपी साहब हुनुहुन्छ, उहाँको नेतृत्वमा उहाँहरूलाई ल सम्झाउनु। ल ठिक छ, ल अब ल नरम अवस्थामा। दर्शकवृन्द, आज 26औं दिनको आन्दोलन प्रहरीले अलिकति बल प्रयोग गरेको छ। यहाँबाट लडेको भए अवस्था असामान्य हुन सक्थ्यो। यहाँबाट लड्नु भन्ने भएको छैन। यदि यहाँबाट लडेको भए अवस्था असामान्य हुन्थ्यो। यति बेला ब्यारिकेडलाई पनि धक्कामुक्कीको अवस्था सुरु भएको छ। दर्शकवृन्द देख्न सक्नुहुन्छ, शिक्षकहरूले ब्यारिकेडलाई पनि तोड्ने प्रयास गर्दैछन्। दर्शकवृन्द, वास्तवमा के होला अवस्था? प्रहरीले पानीको फोहोरा प्रयोग गर्न लागिसकेको छ। दर्शकवृन्द देख्न सक्नुहुन्छ, आज 26औं दिनको आन्दोलन। दर्शकवृन्द, प्रहरीले यति बेला पानीको फोहोरा हान्ने प्रयास गरिरहेको छ। शिक्षकहरू आफै ब्याक हुन्छन् अथवा पानीको फोहोरा खान्छन्, आज हामी देखिरहेका छौँ। 26औं
शिक्षक पछि हट्दैनन्, शिक्षक पछि हट्दैनन्।
शिक्षक पछि हट्दैनन्, 26औं दिनदेखि आज 26औं दिनको आन्दोलन। दर्शकवृन्द, प्रहरीको ब्यारिकेड अब धैर्यताको बाँध सकिन लागे जस्तो छ। शिक्षकहरूको धैर्यताको बाँध हामी आजको
3 महिनासम्म पनि सरकारले नसुन्ने, 3 महिनासम्म पनि सरकारले नसुन्ने, कस्तो सरकार हो, कस्तो सरकार।
हजुर।